केटी मान्छेको चक्कर र टिफरको ठक्कर, यो दुईटा चिजबाट बाँच्न साह्रै गाह्रो।
त्यसैले त यो संसार हो प्रेम संसार।
जाम सुस्तै बिर्सनेलाई सम्झने म उस्तै।
मैले 2 वर्षको 1 वर्ष यता भनौँ, सालको पातभन्दा यतापट्टिका यताको कमाइको कुराहरू तपाईँले कति कमाउनु भएछ? गत महिना मात्रै एक गीत आयो जुनमा प्रियङ्का कार्की पनि फिचर हुनुहुन्छ होइन, भिडियो कुराकानी गर्दा 7,27,000 कमाउनु भएछ।
एकजना बुवाले चाहिँ कानमा यसरी पैसा घुसारिदिनु भएको थियो। पहिला सुरुमा त देखिनँ होइन, अनि कति रहेछ मलाई एकदम चासो बढ्यो, पछि हेरेको होइन 10 रुपियाँ रहेछ, तर त्यो यति मूल्यवान थियो मेरो लागि कि
2 महिना अगाडिको एउटा बोकेजार भन्ने गीत धेरैलाई थाहा छ, 53 लाखभन्दा बढी कमाउनु भयो। 5 महिना अघि आयो, 5 महिना अघिको गीत थियो उडायो पात हुरीले होइन, 21 लाख।
मेरो देउता बाटैमा भेटियो मन्दिर जाने ओए तिर्सना मेटियो, खेतमा बोके झार खेतमा बोके झार भेट्न हुँदा ओए कहाँ हो कहाँ भेटे लोके चार माया सलल।
चौतारीको बर कसले सुनेको छैन होला होइन, यति भाइरल भयो। बालगायिका कमला घिमिरेले पनि यति धेरै गाइन्, त्यही गीतले उनलाई चिनायो र धेरैले त्यो गीत पनि रहेछ भन्ने थाहा पनि पायो। फेरि दुवैतर्फ फाइदा भयो। त्यो गीत 1 करोड कमाएको छ त्यो गीतले। यति धेरै धनी अरू को होला?
गोपीजीलाई हाम्रो यस्तो यावत कुराहरू फेरि आज यसरी गाइदिनु भएको।
करोडौँको सम्पत्तिको कुरा गर्नुभएको छ होइन?
हजुर
अब 1 वर्ष अगाडि कुराकानी गरौँ, सालको पाता टपरे हुने यो गीत नसुन्ने जन को होला? अहिलेसम्म कति भएछ? 5 करोड। हो my God sir, कति धेरै कमाउनु भएको। टोटल मैले हिसाब गरेँ 1 वर्ष यता अन्तर 7 करोडभन्दा बढी रहेछ तपाईँको, 7 करोड 46 लाख। सत्य हो? पहिला त भन्नुहोस्, तपाईँले कमाउनु भएको हो नि यो त?
हो।
तपाईँलाई अलिक हुन्छ नि त्यो भरिए जस्तो लाग्दैन, धेरै भयो कमाइ भयो जस्तो लाग्दैन?
सालको पातको टपरी हुने बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति हे बरै नलौ पछि हल्लैको।
वर्ष अगाडि 20-25 हुन्थ्यो, अहिले त्यो वर्षमा पुग्छ कि डबल पुग्छ?
तेब्बर चौबर अहिले त अब उहाँहरूले नै दिनुहुन्छ होइन।
यतिखेर त होइन।
गायकको घरमा मटन पाक्दै गर्दा होइन, सङ्गीतकारको सर्जकको घरमा चिकनसम्म पाक्यो अथवा भेज पाक्यो भने पनि राम्रो महँगो तरकारी अथवा राम्रो तरकारी पाक्यो भने होइन,
तर मटनै पाक्ने हाम्रो टार्गेट छ।
मटनभन्दा पनि माथि त पनि पाएको छ।
अझै।
विष्णु माझीलाई देख्न पाउनु भएको छैन?
मैले त देख्नै पाएको छैन।
तपाईँ पनि दर्शकै हो नि। दर्शकको चाहना चाहिँ एकदम के इन्टरभ्यू लिइदिए हुन्थ्यो, भेटिदिए हुन्थ्यो, फोटो खिचिदिए हुन्थ्यो। बसन्तजीको चाहिँ के छ, आफूले गीत गाउँदै गर्दाखेरि त स्टुडियोमा पनि छुट्टै छुट्टै गाइन्छ अरे आजभोलि त होइन, त्यो गर्दाखेरि प्रत्यक्ष देखेर भेट भएको छ त?
उहाँसँग भएको छ, धेरैचोटि भेट भएको छ, कुराकानी पनि भएको छ।
भएको छ। यो कुराहरू हुन्छ र नआउनु, किन आउनु भएन दिदी भनेर सोध्नुहुन्छ तपाईँहरूले कि गीत सङ्गीतको कुराहरू मात्रै हुन्छ बाहिर आउने कुरा?
मेरो देउता बाटैमा भेटियो मन्दिर जाने ओए तिर्सना मेटियो, खेतमा बोके
दर्शकवृन्द नमस्कार, आर्टिस्ट खबर हेर्दै हुनुहुन्छ, म गोपीकृष्ण तपाईँको साथमा। मसँग दुई व्यक्ति हुनुहुन्छ। पछिल्लो समय गीत सङ्गीतको क्षेत्रमा, विशेष गरी लोकगीतको क्षेत्रमा निकै नै चर्चा परिचर्चा व्यस्त रहने सङ्गीतकार अनि गायक बसन्त थापा सँगै गायिका अनिता चलाउने पछिल्लो समय चाहिँ एक गीत अलिक बढी चर्चामा छ।
खेतमा बोके झार भेट्न हुँदा ओए कहाँ हो कहाँ भेटे लोके झार माया।
टिकटक गराउनेहरूको लागि त अझै बढी चिनजान छ होला, विदेशको पिआर छ, अरू कुरा त फेरि गरौँला। दुवैजनालाई स्वागत छ।
धन्यवाद हजुर।
Thank you so much.
अब पछिल्लो समय बसन्तजीको चर्चा यति धेरै छ, व्यस्त पक्कै पनि हुनुहुन्छ। तपाईँले बनाएका गीत एकपछि अर्को किन यस्तो हिट भएको होलान्? जहाँसम्म लाग्छ पछिल्लो समय दर्शकले चाहिँ पछिल्लो एक वर्ष यता सालको पाता जब आयो त्योभन्दा यता चाहिँ बढी चिने बसन्त थापा भनेर। त्योभन्दा अगाडि चाहिँ कता हराउनु भएको थियो, गीत सङ्गीतमै हुनुहुन्थ्यो हुन चाहिँ, कसरी फड्को मार्नुभयो झ्याप्पै?
त्यस्तो तपाईँलाई लागेको हो, तर म यहीँ छु। म मिडिया चाहिँ त्यति मिडियादेखि भाग्छु, म मिडियामा त्यति चाहिँ आउँदिनँ है।
सायद अहिले चाहिँ तपाईँहरूले पनि खोज्नु भएको हो कि जस्तो लाग्छ मलाई। त्यस्तो म काम त पहिला पनि भइराखेको थियो, गरिरहेको थिएँ।
गरिरहनु भएको छ। ओके, तर अलिक धेरैको मन मुखमा झुन्डिने चाहिँ गीत पनि अहिले पछिल्लो समय अलिक बढी आएका हुन् कि जस्तो लाग्छ। पप गीत सुन्ने मान्छेले पनि सालको पाता गाए होइन, पप ऱ्याप लगायत आधुनिक गीत सुन्नेले पनि गाए, त्यो खालको गीत पहिला नआएको हो कि तपाईँको?
होइन, पहिला आएको हो, तर प्रविधिले एकैचोटि तपाईँको अलिकति प्रविधिको विकास अलिक छिटो भयो कि यसपालि भन्ने चाहिँ लाग्यो होइन, त्यो पनि हो। र अर्को कुरा चाहिँ अलिकति नयाँ भर्जनमा नयाँ फ्युजनमा पनि दिन सकियो, त्यसले गर्दाखेरि नै अलिकति पोइन्ट आउट भएको हो।
ओके, दर्शक महानुभाव, हामीले चाहिँ आज मिलेसम्म अब केही केही सानसानो टुक्काहरू पनि सुन्नेछौँ, जहाँसम्म लाग्छ सुनाउनुहुन्छ बसन्त थापाले आज चाहिँ, किनकि विभिन्न ठाउँमा अन्तर्वार्ता गरिरहन्छौँ, त्यो माहौल मिल्दैन कि कहिले हल्ला हुन्छ, कहिले के हुन्छ, कहिले घाँटी दुख्या हुन्छ होइन। आज चाहिँ अलिक फ्रेस देखिरहेको छु, त्यस कारणले पनि मैले त्यहाँ खोजिरहेको हो। एनिवे, अब अनिता चलाउने पछिल्लो समयको मात्रै गीत अलिक फट्ट भनिहाले हो मैले, किनकि हेरिहाल्नुहुन्छ नहेरेकाले भनेर। विदेशको पिआर छ, योभन्दा अगाडि पनि धेरै गीत गाउनु भएको छ उहाँले, त अब सञ्चारकर्मी पनि हुनुहुन्छ, विभिन्न सञ्चार माध्यममा आबद्ध पनि हुनुहुन्छ। कस्तो भइरहेछ विदेशको पिआर छ, विदेशलाई टार्गेट गर्नुभएछ?
Thank you so much. विदेशको प्यार छ गीत एकदमै राम्रो भएको छ। छोटो समयमा धेरै दर्शकहरूले मन पराइदिनु भएको छ होइन। बसन्त दाईसँगको यो दोस्रो सहकार्य जुन एकदमै दर्शकहरूले मन पराइदिनु भएको छ, प्रतिक्रियाको त कुरै नगरौँ। टिकटकमा यति धेरैले टिकटक बनाइदिनु भएको छ, कमेन्ट्सहरू यति सकारात्मक कुराहरू छ। विदेशको प्यार छ भनेको पछिल्लो समयमा युवाहरू विदेशी क्रम र अलिकति पिआरप्रति मोहित होइन, व्यङ्ग्यात्मक हिसाबले बनाएको गीत एकदमै राम्रो छ। जे होस् रेस्पोन्स चाहिँ
ओके, अब बसन्त थापा त अब अन्य लोकगीत मात्रै पनि होइन, अब पछिल्लो समय त फिल्मको गीततिर पनि हात हाल्नु भएको छ होइन। जब चर्चा बढी हुन्छ सबैले खोज्छन् रे, अब फिल्मको गीतमा पनि हाल्नुपर्छ, हाम्रो गीत पनि हिट हुन्छ, बसन्त थापालाई लिनुपर्छ भनेर नै जहाँसम्म लाग्छ छमाया छपकैले लियो र चलचित्र सुपर हिटै भयो, अहिले पनि लागिरहेछ, 51 दिन मनाइसकेको छ। यो सानो then तपाईँको पनि छ, किनकि गीत सङ्गीत जब चल्छ चलचित्रको प्रचार हुन्छ। यति भन्दै गर्दा दर्शक अहिले पनि भन्छु, सर्वाधिक कमाउने सङ्गीतकार गायक बसन्त थापा हुन्। मैले भनिदिएँ, तपाईँ त भन्नुहुन्न आफ्नो पारिश्रमिकको कुराहरू अथवा अन्य कुराहरू के के कमाउनुहुन्छ होइन, तर सर्वाधिक अहिलेको सर्वाधिक एक वर्षभन्दा यता कमाउने सङ्गीतकार बसन्त थापा हुन्।
सुटुक्क मुभीतिर भन्दै गर्नुभएको
र मैले यो किन डायरी समातिरहेको छु थाहा छ अनिताजी र बसन्तजीलाई भन्छु, यो डायरी समातिरहेको छु कि मैले यहाँ डाटा छ क्या तपाईँले कमाएको, यो आज म खोल्नकै लागि यो लिएर आएको हो, नत्र भने यो डाटा यो ल्याउनु पर्ने थिएन।
ए हजुर हजुर
म सरसर्ती भन्छु एकचोटि पहिला दर्शकलाई, अनि तपाईँलाई म गर्छु। मैले 2 वर्षको 1 वर्ष यता भनौँ, सालको पातभन्दा यतापट्टिका यताको कमाइको कुराहरू तपाईँले कति कमाउनु भएछ।
बाफ्रे, यस्तो डेटा।
गत महिना मात्रै एक गीत आयो जुनमा प्रियङ्का कार्की पनि फिचर हुनुहुन्छ होइन, भिडियो कुराकानी गर्दा 7,27,000 कमाउनु भएछ दर्शक। 2 महिना अगाडि कुराकानी गरौँ, एक महिनामा एउटा राम्रो गीत नहुने हो होइन। 2 महिना अगाडिको एउटा बोकेजार भन्ने गीत धेरैलाई थाहा छ, 53 लाखभन्दा बढी कमाउनु भयो। 5 महिना अघि आयो, 5 महिना अघिको गीत थियो उडायो पात हुरीले होइन, 21 लाख, त्यो पनि सानो रकम त थिएन रकमको कुराकानी गर्दा होइन, रकमको कुराकानी गर्ने हो भने।
हजुर
अब 6 महिना अघिको कुराकानी आयो, अब एकै 6 महिना अघि जाउँ, धेरै पनि होइन नि 6 महिना अघि त, जम्मा 6वटा महिना अगाडि चौतारीको बर कसले सुनेको छैन होला होइन, यति भाइरल भयो। बालगायिका कमला घिमिरेले पनि यति धेरै गाइन्, त्यही गीतले उनलाई चिनायो र धेरैले त्यो गीत पनि रहेछ भन्ने थाहा पनि पायो। फेरि दुवैतर्फ फाइदा भयो। त्यो गीत 1 करोड कमाएको छ त्यो गीतले, यति धेरै धनी अरू को होला। यसमा चाहिँ म्युजिक मात्रै दिनुभएको थियो होइन, किनकि विक्रम परियार र सुमित्रा तामाङले गाउनुभएको थियो, म्युजिक मात्रै। ओके, अब 8 महिना अगाडि, 8 महिना अघिको गीत थियो जाम सुस्तै सुस्तै, यो गीत पनि नसुनेको छ होला। यो पनि 66 लाख कमाउनु भएको रहेछ, लाखै लाख करोडै करोड छ कि, योभन्दा अगाडि तल त हजारमा त आउनै परेको छैन। अब एक वर्ष अगाडि कुराकानी गरौँ, सालको पाता टप्परे हुने यो गीत नसुन्ने जन को होला। अहिलेसम्म कति भएछ? 5 करोड। ओ my God sir, कति धेरै कमाउनु भएको। टोटल मैले हिसाब गरेँ एक वर्ष यता अन्तर 7 करोडभन्दा बढी रहेछ तपाईँको, 7 करोड 46 लाख। यति धेरै माया कहाँ राख्नु भएको छ? सत्य हो, पहिला त भन्नुहोस् तपाईँले कमाउनु भएको हो नि यो त?
हो,
तपाईँलाई अलिक हुन्छ नि त्यो भरिए जस्तो लाग्दैन, धेरै भयो कमाइ भयो जस्तो लाग्दैन?
होइन, म पहिले रित्तो थिएँ नि त, यति रित्तिसकेको रहेछु कि जति राख्दा पनि त्यहाँ भरिँदैन, अझै 10 वर्ष लाग्छ होला।
भर्दैन लाग्छ होला होइन? त्यति धेरै त्यो कमाएको करोडौँ करोड कहाँ राख्नु भएको छ? कहिलेकाहीँ हुन्छ नि बाटोमा हिँड्दाखेरि पनि यता पनि बसन्त, उता पनि बसन्त, यता पनि सालको पात, उता पनि बोकेझार गर्दै गर्दा कस्तो लाग्दो रहेछ त्यो चाहिँ? त्यो मैले बढ्ने कमाएछु अथवा अब चाहिँ बल्ल है कमाउन थालेको रहेछु भन्ने भइरहेछ?
त्यस्तो छैन, हाम्रा केही आम्दानीका स्रोतहरू केही बढेका मात्रै हुन् र अब प्रविधिको उच्चतम विकाससँगै हाम्रो सङ्गीत व्यवसायलाई हामीले प्रविधिमा प्रतिस्थापन गर्न सक्यौँ भने हामीले सङ्गीतकर्मीहरूको एकदम सुनौलो दिनहरू अब आउँदैछ, बल्ल आउँदैछ। यो त केही पनि होइन जस्तो लाग्छ मलाई।
ओके, अब आदरणीय दर्शक, मैले यत्रो भने दङ्ग पर्नुभयो होला। 7 करोड त एक वर्षमा त कमाउने पैसा चाहिँ होइन, यो माया कमाउनु भयो हो होइन। यो दर्शकको माया, मैले युट्युबको भिडियोको भ्युजको कुराकानी गरेँ हो, नत्र मलाई त के थाहा हुन्थ्यो सर तपाईँले कमाएको पैसाहरू होइन।
म त्यही भएर गोपीजीले कहाँबाट थाहा पाउनुभयो? आज पुरा त्यो सम्पत्तिको विवरण ल्याए जस्तै गरिरहनु भएको थियो, सोचिरहेको थिएँ।
मैले यहाँनिर 1 2 3 4 5 6वटा गीतको मात्र हेर्नुहोस् त, 6वटा गीतको 7 करोड कमाउनु सानो कुरा थिएन।
फेरि ब्याङ्कहरू भरममा परेर आउला कि मसँग होइन,
आउला
त्यही त, कारोबार गर्नलाई।
केवाइसी फर्म भर्न आउनुहोस् भनेर भन्ला अरे, ट्याक्सको कुरा गर्ला, ट्याक्सको कुरा होला होइन।
भन्ला होइन, यहाँ ट्याक्सको कुराहरू पनि छ होइन। ओके, यो चाहिँ दर्शकको माया थियो, भ्युजको कुराहरू थियो, तर पनि सानो कुरा होइन, यो पनि एउटा कमाइ नै हो। तपाईँले गत महिनाको मात्रै पनि एक महिना देखाएको थियो, तपाईँको कति भयो होला 6,27,000 भ्युज मैले टिप्दाखेरि अहिले कुराकानी गर्दै गर्दा हो होइन, अलिक बढिसक्यो पनि होला। 6 लाख पनि एक महिनामा सानो कुरा थिएन, अहिले त मिलियन तपाईँको 2-3 दिनमै गएको छ होइन, एक हप्तामै गएको छन् गीतहरूको। अब यहाँको पिआरसँग कुराकानी गर्ने हो भने हामीले कुराकानी गर्दा गर्दै 13 लाख पुगेको छ होला। अब यो इन्टरभ्यू दर्शकले देख्दाखेरि 14 लाख पुग्ला, भोलि बिहानको दर्शकले देख्दाखेरि 20 लाख पुग्ला होइन। आज पनि लाख त कमै भयो होइन बसन्ती, तपाईँको गीतहरूमा चाहिँ एउटा टार्गेट पनि हुन्छ होला नि त, 1 मिलियन भएन भने चर्चा कमै हुन्छ, मैले त्यसलाई चाहिँ फोकस गर्नुपर्छ, अथवा युट्युब भ्युजलाई चाहिँ तपाईँको त्यो सिर्जना गर्दै गर्दा कतिको फोकस हुन्छ?
त्यस्तो मलाई लाग्दैन। खास भ्युज नै जाने गरी व्यावसायिक हिसाबले चाहिँ बनाउँदिनँ, अलिक फरक बनाउन खोज्ने हो अलिकति। अब जस्तो अन्तजीले गाउँदाखेरि उहाँको भोकलको नेचर कस्तो छ, कम्पोज त्यही अनुसार चाहिन्छ भन्ने चाहिँ लाग्छ मलाई। किनभने उहाँले गाउने भोकल र कम्पोजिसनको म्याचिङ भयो भने सरल तरिकाले त्यसलाई उहाँले न्याय गरेर गाउन सक्नुभयो भने गीत मिठो हुन्छ भन्ने लागेर चाहिँ म अलिकति मौलिकताभन्दा अझ पर गएर थोरै सजिलो पाराले भनाइ बोले जस्तो गरी हामीले गीत गाएका छौँ होइन।
ओके ओके, अब दर्शकलाई अघि भनेको थिएँ मैले धेरै चौतारीको बर, बोकेझार, सालको पात सबै भनिरहँदाखेरि साँच्चै नै वहीँ सर्जकबाटै अन्तर्वार्तामा सुन्न पाए मजा आउँथ्यो भन्नुहुन्छ होला, एकैछिन रोक्नु होला, पुरा भिडियो त हेर्नै पर्छ। त्योभन्दा अगाडि चाहिँ अब पिआरवाला गीत नै एकचोटि सुन्न मन लागिरहेछ मलाई र दर्शकलाई पनि।
हुन्छ, पक्कै पनि।
सकिन्छ फेरि धेरै नै पर्दैन, सानो टुक्का।
छोटो समयमा एकदमै मन पराइदिनु भएको छ। दाइसँगै आज म अन्तर्वार्ता दिन पनि पाएको छु, निकै खुसी लागेको छ। यो गीतसँग जोडिनु हुने एकदमै मिठो शब्द लेखिदिनु भएको छ, राम्रो शब्द प्रहलाद सुवेदी दाइलाई सम्झन चाहन्छु। अनि यति राम्रो भिडियो मेकिङमा सहयोग गराउनु भएको छ बबु थापा, मौसु हिमाली, सोनिका रोकाया, दुर्गेश थापा होइन, टोटल यो टिमलाई सम्झिँदै थोरै। विदेशमा पढ्नलाई गएको रे, नेपालमा बे गर्न आएको रे, मामाले खोजेको केटो म भन्दा 10 वर्ष जेठो, छन त विदेशको पिआर छ, पिआरले सबको मन बिगार्छ, छन त विदेशको पिआर छ, पिआरले सबको मन बिगार्छ। गण्डकी कहाँ हुन्छ भने झैँ जिन्दगी सलाला।
गण्डकी कहाँ हुन्छ भने झैँ जिन्दगी सलाला।
ओके, सुन्नु भएको छैन र हेर्नु भएको छैन भने के भनेर सर्च गरौँ?
विदेशको पिआर छ सर्च गर्नुभयो भने पनि यो गीत आउँछ। अनिता चलाउने युट्युब च्यानलबाट सर्च गर्नुभयो भने पनि फर्स्टमै त्यो गीत आउँछ। बसन्त थापा सङ्ग्स भनेर सर्च गर्यो भने पनि यो अहिले फर्स्टमै आउँछ। किन भन्दा छोटो समयमा तपाईँको 2 हप्ता हुन थाल्यो होइन, 13 लाखभन्दा बढीले हेरिसक्नु भएको छ। त्यही भएर जे सोनिका रोकाया, दुर्गेश थापा, हाम्रो टिमभित्रको कुनै पनि व्यक्तिको नाम लिएर सर्च गर्नुभयो भने युट्युबमा प्रत्यक्ष देख्न पाउनु।
ओके, मैले सर्च गरेको थिएँ बसन्त थापा मात्र लेख्दाखेरि पनि सबैभन्दा माथि आउँदो रहेछ।
ए
आज मैले ट्राई गरेको थिएँ आउने बेलामा, यो लिस्ट निकाल्नु पर्ने थियो नि त मलाई। बसन्त थापा युट्युब च्यानल पनि छ, यो चाहिँ बसन्त थापा युट्युब च्यानलबाट लिएको है मैले, किनकि तपाईँले गरेका भिडियोहरू अन्त पनि छन् धेरै, मैले यहाँ लिस्ट नराखेको पिआरको पनि राखिनँ होइन, किनकि उहाँको व्यक्तिगत च्यानलको कुरा मात्रै गरेको थिएँ।
रवि आँखा बाहिरै छ होइन,
हजुर त्यो पनि बाहिरै छ होइन, किनकि त्यो धेरै हिट छन् नि अरू गीतहरू, फेरि यो मात्रै होइन, मैले त जस्ट 6-7 महिनाको कमाइ हेरेको उहाँको, दर्शकको मायाको कमाइ। यति भन्दै गर्दा अब जस्तो अघि मैले भनिरहेको थिएँ उहाँले के गीत गाउनुहुन्छ भनेर, भए मिलेसम्म तपाईँ एक एक टुक्काहरू चाहिँ हामीले आग्रह चाहिँ गर्छौँ तपाईँलाई है। सुरुमा मैले कुन गीत गाउनु लगाउँ तपाईँलाई? तपाईँ अब दर्शकले त सबै सुन्न चाहनुहुन्छ, मैले अझै धेरै माया पाएको अथवा चर्चा भएको यो चौतारीको बर पनि छोटो समयमा धेरै पाएँ कि, सालको पात त हो नै एक वर्ष भएको थियो, चौतारीको बर थोरै सुन्न सक्छौँ?
मजा।
सघाउनु पनि सक्नुहुन्छ है अनिताजीले?
मैले दिएको माया कम थियो कि, कोही कसैले थापेर दियो कि, चौतारीको बर चौतारीको बर पिपलुलाई भर, माया पर पर के रमाइलो छ।
ओके, चौतारीको बर होइन, कस्तो यो शब्द सोच्दा सङ्गीत सोच्दा होइन साँच्चै नै कसरी सोच्या होला भन्ने गराउनुहुन्छ कि तपाईँले आम दर्शक भएर हेर्दाखेरि सङ्गीत पनि कसरी भर्या होला सुनिराख्नु लाग्ने होइन। सर यो तपाईँले सङ्गीत भर्दाखेरि चाहिँ कहाँ बसेर सोच्नुहुन्छ? टोइलेटमा गएर सोच्नुहुन्छ? किनकि यति राम्रो गीत निकाल्नको लागि शान्त वातावरण भनेको टोइलेटभन्दा अन्त हुन्न अरे भनेर कमेडी च्याम्पियनमा मनोज गजुरेलले भन्नुभएको थियो। यो पनि दिनु पऱ्यो नि।
होइन, सिर्जना कहाँ तरङ्ग हो एउटा होइन, कहाँ आउँछ भन्ने त थाहा हुँदैन, तर विशेष गरी आउने तरङ्गहरू सम्झे नसकियो भने फेरि त्यसलाई चाहिँ ठ्याक्क हार्मोनियममा गिटारमा बसेर होइन त्यसैलाई अब डेभलप गर्ने त हो नि।
ओके अनिताजी, तपाईँको अर्को एउटा गीत सुनौँ।
त्यही नै हो।
तपाईँको पनि यही बेलामा यो पिआर त दर्शकलाई थाहा नै छ, हामीले सुटिङको बेलादेखि नै हामीले कुराकानी गरिरहेका थियौँ भनिसक्नु भएको थियो। तपाईँको अर्को एउटा यही मौकामा बसन्तजीलाई चिन्ने र तपाईँलाई नचिन्ने दर्शकको लागि पनि झ्याप्प थाहा पाइहालिन्छ।
मेरो चाहिँ केही वर्ष अगाडि रामजी खाँड दाजुसँगको सहकार्यको आहा मेरो मायालाई पनि धेरै दर्शकले मन पराइदिनु भएको थियो। यही आर्टिस्ट खबरबाट मैले र रामजी खाँड दाइले पनि अन्तर्वार्ता दिने मौका पनि पाएका थियौँ। सोही अलिकति गाएर सुनाइदिन चाहन्छु। ह्यान्डसम ह्यान्डसम ठिटादेखि ठिटी मारिहाल्छ, ह्यान्डसम ह्यान्डसम ठिटादेखि ठिटी मारिहाल्छ, हेरिदिन भो भने पनि आँखा परिहाल्छ। आहा मेरो मायालाई, आहा मेरो मायालाई, कति साह्रै सुहायो चट्ट टोपी ढाकाले, कति साह्रै सुहायो चट्ट टोपी ढाकाले, मन मेरो लठायो तिम्रो आँखाले। Thank you.
Okay okay, निकै मिठो स्वर छ उहाँको पनि। दर्शकलाई थाहा छ मैले यो भनिरहनु, यो बयान गरिरहनु कति गरे भन्ने जस्तो पनि हुन्छ कि, किनकि दर्शक हामीभन्दा अगाडि चिन्नुहुन्छ हजुरहरूलाई होइन। अब चाहिँ जस्तो अघि मैले यो भ्युजको कमाइको कुराकानी गरेँ, अलिअलि इच्छा पनि हुन्छ कि दर्शकलाई, कलाकारले यति धेरै भ्युज कमाउँदै गर्दा कति कमाउँछन् होला होइन।
हजुर
तपाईँको पारिश्रमिक लिएर गर्नुहुन्छ, भ्युजको त मतलब हुँदैन होइन। जस्तै अर्को गीत गर्नुभएको छ भने त जतिसुकै भ्युज आओस्, तर पनि पारिश्रमिकको कुरा कस्तो होला भन्ने होला। मिल्छ भने त ट्याक्कै खोलिदिनुहोस्। नायकहरूले एउटा फिल्म गरेको 50 लाख लिन्छन् अरे, 30 लाख लिन्छन् अरे भनेर आउँछ नि ती कुराहरू।
हजुर।
तपाईँले कति लिनुहुन्छ सर? यो सङ्गीत गर्ने मान्छेले चाहिँ कति पारिश्रमिक लिन्छन् होला कि?
अब पहिले पहिले त हामीले अब बाध्यताले पनि धेरै काम थिएन होइन, काम नहुँदाखेरि फुर्सदमा रहँदाखेरि गीत चाहिँ त्यही 20,000 25,000 कोही 15,000 होइन, कोही फ्री पनि होइन। कतिपय अहिले इस्टाब्लिस गायकहरूलाई पनि म फ्री अफ कस्ट गीत दिएको छु होइन। त्यस्तो उ त हुँदैन थियो। अब पछि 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 गीतको सङ्गीतको महत्त्व बुझ्दै जाँदाखेरि होइन, बिस्तारै अब त्यसको रेभिन्यू आउनु थालेपछि, अलिकति क्रेडिट आउनु थालेपछि अनि बल्ल यसको महत्त्व बढ्दै गएको हो। र व्यावसायिक हिसाबले सबैभन्दा पहिलो पहिलो ब्याजमा गीत सङ्गीत पनि लोकगीतहरू पनि बेचिन्छ, विधागत हिसाबले लिरिक्स पनि बिक्री हुन्छ, शब्द पनि बिक्री हुन्छ, सङ्गीत पनि बिक्री हुन्छ भन्ने एउटा सन्देश चाहिँ जे होस् हाम्रै पेरिफेरीबाट सुरुवात भएको हो कि भन्ने लाग्छ मलाई चाहिँ। त्यहाँभन्दा पहिले चाहिँ सरसापट चल्ने अथवा चाहिँ मायाले दिने होइन, सिर्जनाको स्वामित्व त्यत्तिकै फ्री अफ कस्ट हस्तान्तरण गरिदिने होइन, त्यसको मूल्य थिएन भनौँ न, त्यतिखेर मूल्यहीनको रूपमा चाहिँ प्रयोग गरिन्थ्यो, कोही साथीभाइलाई त्यसरी दिनुहुन्थ्यो। तर त्यसको पछाडि चाहिँ अब बिस्तारै हामी आइसकेपछि चाहिँ बिस्तारै विधागत हिसाबले अलिअलि पारिश्रमिक पाउन थालियो होइन। केही वर्ष त्यसरी काम गरियो। पछिल्लो समयमा चाहिँ अहिले चाहिँ अब स्वामित्व आफै राख्ने गरी रोयल्टीको वैज्ञानिक आधारहरू तय वितरणका, रोयल्टी वितरणका वैज्ञानिक तय के अरे आधारहरू तय नहुने बेलासम्मलाई हामीले आफू बाँच्नको लागि, सर्जक इस्टाब्लिस हुनको लागि पनि चाहिँ केही नेगोसिएसनहरू हुन्छ, सम्झौता, मौखिक सम्झौता हुन्छ, त्यही अनुसार अगाडि बढ्ने गरेको छ।
केही वर्ष अगाडि 20-25 हुन्थ्यो, अहिले त्यो वर्षमा पुग्छ कि डबल पुग्छ?
तेब्बर चौबर अहिले त अब उहाँहरूले नै दिनुहुन्छ होइन।
यतिखेर त होइन।
अब फेरि काम गर्न पनि गाह्रो छ, किनभने चुनौतीमाथि चुनौती छ, जे पायो त्यही गरेर पनि हुँदैन होइन। अहिले चाहिँ एउटा गीत दिनु भनेको झन्डै झन्डै पैसै दिनु जस्तै हो होइन। त्यो भएको हुनाले पनि सबैले बुझ्नुपर्छ भन्ने लाग्छ खासै।
ओके, पक्कै पनि मुख्य कुरा चाहिँ सर्जकै हुन्छन् कि जब शब्द राम्रो भएन, जब सङ्गीत राम्रो भइदिएन भने गायकले साह्रै मिठो गीत गाउने गायक आएर पनि त काम लागेन नि, होइन?
आफै भन्नु न, अब सिर्जनाको त कुनै मूल्य नै हुँदैन दाइ होइन। अब यति 7 करोड भ्यूको हिसाबमा पनि एउटा स्रष्टा, एउटा सर्जकको त्यो क्यापासिटी कति होला अनि उहाँको त्यो रेट कति होला कि आफै इमेजिन गर्नुहोस् न।
होइन सर्जकहरू, तपाईँले बोल्नुहोस्, म यस पछाडि बोलाउँला है।
अहिलेसम्मको होइन बसन्त थापा दाई अहिलेको सबैभन्दा लोकप्रियता, उहाँका हरेक सिर्जनाहरू उत्कृष्ट छन्, हरेकले उहाँलाई टार्गेट बनाइरहनु भएको छ होइन। त्यो हिसाबमा त अहिले त बसन्त थापा दाईलाई छुनै सकिन्न।
पक्कै पनि फेरि राम्रो काम गर्नेको
त्यस्तो पनि होइन, अनिताजीले भने जस्तो पनि होइन, तर के भने क्रेडिट सबैले लिने गरी सबैजना कर्ममा जति पनि टिमभित्र छ सबैजना सन्तुलित क्रेडिट लिने गरी, बाँच्ने गरी, सबैजना सस्टेन हुने गरी अगाडि बढ्न सकियो भने एकदम राम्रो हो, मलाई त्यो लाग्छ। गायकको घरमा मटन पाक्दै गर्दा होइन, सङ्गीतकारको सर्जकको घरमा चिकनसम्म पाक्यो अथवा भेज पाक्यो भने पनि राम्रो महँगो तरकारी अथवा राम्रो तरकारी पाक्यो भने होइन,
तर मटनै पाक्ने हाम्रो टार्गेट छ। पाक्छ है।
मटनभन्दा पनि माथि त्यो पनि पाएको
अझै हामीलाई त चिकनमै सन्तुष्ट हुन्छौँ अझ हामी।
क्रेडिटको हिसाबले समान तरिकाले जाओस् भन्ने हो। अब गायकले ऊ पर्फर्मर भएको हिसाबले चाहिँ स्टेजबाट कभर गर्ने भएको हुनाले सर्जकले स्वामित्व राख्नुपर्छ भन्दै आएको छु मैले चाहिँ
राम्रो कुरा हो।
हुन पनि हो, एउटा दाईको सिर्जनाले होइन हरेक कलाकारहरू हिट भएर कति धेरै प्रोग्रामहरू पाउँछन्, कति धेरै होइन कमाउँछन्।
होइन।
त्यसै गरी सङ्गीतकारलाई त्यति धेरै अफरहरू आउँदैनन्, उहाँ त एउटा सिर्जना बेचेर सिर्जनाको मूल्य हुन्छ नि त होइन। त्यो हिसाबले एउटा अहिले पछिल्लो समयको जुन ट्रेन्ड छ त्यो चाहिँ एकदम राम्रो भइरहेको छ कि हरेक स्रष्टाहरू बाँच्ने एउटा आधार एकदम राम्रोसँग सफल रूपमा होइन।
हो अलिकति हो, अहिले चाहिँ के आधारहरू बढेको छ, यो पक्कै पनि सकारात्मक मान्नुपर्छ।
यति भन्दै गर्दा अघि एउटा गीत सुनिहाल्यो होइन, अघि हामीले चौतारीको बर सुन्यौँ, अब चाहिँ एकचोटि बोकेझार सुन्छौँ, 2 महिना अगाडि फर्क्यौँ एकचोटि।
हुन्छ, खास त घाँटीले त्यति धेरै सपोर्ट गरेको छैन धुलो उसले गर्दाखेरि।
थोरै थोरै सुनाउनु भए हुन्छ।
मेरो देउता बाटैमा भेटियो, मन्दिर जाने ओए तिर्सना मेटियो, खेतमा बोके झार, खेतमा बोके झार भेट्न हुँदा ओए कहाँ हो कहाँ भेटे लोके चार माया सालल।
ओके, निकै मिठो गीत बनाउनु भएको है, जति बयान गरे पनि त्यो त अब मैले अघि पनि भनिहालेँ होइन, तर कहिलेकाहीँ लाग्दैन होला नि तपाईँहरूलाई यत्तिको चर्चा यत्तिको माया त पाउला कि भन्ने? एउटा गीतलाई न्याय चाहिँ दिएको छु, अब हेरौँ कसैले अथवा सर्जकको गीत सर्जकले नै सुन्दाखेरि ल राम्रो गरेको छौँ भन्ने पुग्छ भन्ने हुन्छ कि तपाईँलाई?
सबभन्दा त म पहिलो श्रोता म आफै हुन्छु मेरो सिर्जनाको होइन। मैले सुन्दाखेरि कान बिजेन, यदि बिजेन भने पक्कै पनि अन्य श्रोताहरूको कान पनि बिज्दैन होला जस्तो लाग्छ। कहिलेकाहीँ आफ्नो फिल मैले सोचेको कुराहरू उहाँहरूलाई नराम्रो लाग्नु स्वाभाविक हो होइन। कहिलेकाहीँ बहँदै जाँदा, फिल्डमा बहँदै जाँदाखेरि कहाँ कहाँ पुगिन्छ होइन, त्यसमा सबैजना पुग्नुपर्छ भन्ने पनि होइन। तर आफूलाई सुन्दाखेरि मजा लाग्ने सिर्जना भयो भने अरूलाई पनि मजा लाग्दो रहेछ भन्ने चाहिँ अनुभव छ अलिअलि।
अनिताजी, अब जस्तो तपाईँका अहिले गायन क्षेत्रमा पनि गायिकाहरू पनि विशेष गरी लोकगीतमा अहिले विष्णु माझी सबैभन्दा चर्चित लोकप्रियता कमाउनु भएको, धेरै पारिश्रमिक लिने भनेर हामीले बुझ्छौँ बाहिर, त्यही स्थानमा पुग्न जो गायिकालाई पनि मनपर्छ, मन लाग्छ नै होइन, सफलता जसले पनि चाहन्छ।
तपाईँलाई कस्तो लाग्छ अहिले यत्तिको यो लेभलमा हुँदै गर्दा त्यो लेभलमा पुग्नको लागि के के गर्न मन लाग्दो हो, के गर्न पाए हुन्थ्यो भन्ने हुन्छ होला? यसरी सङ्गीतकार, यस्ता खालका सङ्गीतकारसँग कतिको घुलमिल हुन मन लाग्छ, केही टिप्स माग्नुहुन्छ कि नै?
पक्कै पनि हामी उहाँ अग्रज कलाकारबाट नै इन्सपायर हुने हो कि विष्णु माझी दिजु जो सबैको प्रिय हुनुहुन्छ, लोकप्रिय हुनुहुन्छ होइन, हरेकलाई विष्णु माझीको स्वर मनपर्छ होइन। हामीलाई पनि लाग्छ कि उहाँ दिदीको जस्तो स्वर हुन पाए, उहाँको त्यो एउटा जुन लेभल छ, जुन उहाँको स्ट्यान्डर्ड छ, त्यो हिसाबमा हामीले पनि मिट गर्न पाए भन्ने त जसलाई पनि चाहना हुन्छ। जस्तो सुरुवाती दिनमा पशुपति दाईसँग, रामजी खाँडा दाईसँगको सहकार्य, मलाई पनि अग्रज व्यक्तित्वसँगको सहकार्य गर्न पाएको भए मैले केही सिक्थेँ कि, मलाई केही प्लस हुन्थ्यो कि होइन, मलाई दर्शकहरूले चिन्नुहुन्थ्यो कि भन्ने जसलाई पनि हुन्छ कि। पछिल्लो समयमा बसन्त थापा दाईसँगको सहकार्य मलाई एकदमै पहिलेदेखि गर्ने मन होइन, जुन यो वर्ष 76 सालमा जुर्यो बल्ल 1-1.5 वर्षपछि होइन। त्यो भएर त्यो स्थानमा आउनको लागि त्यत्तिकै चान्चुने कुरा पनि होइन, धेरै मिहिनेत गर्नुपर्छ, धेरै मिहिनेत गर्नुपर्छ।
ओके, अब विष्णु माझीलाई देख्न पाउनु भएको छैन?
अह, मैले त देख्नै पाएको छैन।
दर्शकै हो नि, दर्शकको चाहना चाहिँ एकदम के इन्टरभ्यू लिइदिए हुन्थ्यो, भेटिदिए हुन्थ्यो, फोटो खिचिदिए हुन्थ्यो। बसन्तजीको चाहिँ के छ, आफूले गीत गाउँदै गर्दाखेरि त स्टुडियोमा पनि छुट्टै छुट्टै गाइन्छ अरे आजभोलि त होइन, त्यो गर्दाखेरि प्रत्यक्ष देखेर भेट भएको छ त?
उहाँसँग भएको छ, धेरैचोटि भेट भएको छ, कुराकानी पनि भएको छ।
भएको छ। खास अब यो कुरा चाहिँ मैले योभन्दा अगाडि पनि केही स्रष्टालाई गरेको थिएँ कि, हुन त उहाँले भन्नुभएको पनि छ है फेरि यो कुराहरू, किनकि आफ्नो खुसीले नआएको भन्ने कुराहरू, यो कुराहरू हुन्छ र नआउनु किन आउनु भएन दिदी भनेर सोध्नुहुन्छ तपाईँहरूले कि गीत सङ्गीतको कुराहरू मात्रै हुन्छ बाहिर आउने कुरा?
गीत सङ्गीतको कुरा नै हुन्छ, त्यस्तो धेरै कुरा त हुँदैन। अब त्यही गीतसँग सम्बन्धित कुराहरू मात्रै, अन्य कुराहरू गर्ने फुर्सद उहाँलाई पनि हुँदैन, हामीलाई पनि हुँदैन र सोध्ने कुरा पनि हुँदैन होइन।
त्यो बेला पनि नहोला।
उहाँको प्राइभेसी कुराहरू, व्यक्तिगत कुराहरू त्यति धेरै क्लोज त होइन। अब व्यावसायिक हिसाबले साथी, व्यावसायिक साथी भनौँ न।
कतिको गीत सङ्गीतमा उहाँ पनि हुन त आफ्नै सेक्टर हो, त्यो त हेर्ने घुम्ने अथवा गर्ने त गर्नुहुन्छ होला नि त, खोज यताउति। आफ्नो गीत यति धेरै हिट भएको छ दिदी तपाईँलाई थाहा छ नि भनेर कहिलेकाहीँ भन्नुहुन्छ कि नै तपाईँहरू?
भन्छु, मैले भन्छु,
थाहा पाउनुहुन्छ नि उहाँले होइन त्यो कुरा त।
एकदम राम्रो भएको छ भन्नुहुन्छ, राम्रो
हामीले चाहिँ बुझ्दाखेरि जस्तो अब तपाईँ हिँडिरहनुहुन्छ, चोक चोकमा गीत बज्ला, कहिले कुनै रेस्टुरेन्टमा खाजा खाँदाखेरि त्यहाँ गीत बज्छ, आफ्नो लोकप्रियता थाहा पाइन्छ नि त। उहाँ बाहिर नहिँडेको देख्दाखेरि हामी चाहिँ घरै बसिरहँदाखेरि थाहा हुन्न कि भन्ने जिज्ञासा कि।
हो। उहाँलाई धेरैचोटि भनेको छु मैले, सालको पात को सफलता थाहा पाउनुभयो भनेको थिएँ, थाहा छ मलाई सबै कुरा, एभ्रिथिङ कुरा थाहा छ।
ओके, अब अन्तिम अन्तिम कुराकानी गरौँ। म दुईवटा मात्र गीत यहाँ निकाल्न चाहन्छु। मैले दर्शकलाई मैले पहिल्यै भनेको छु, अब जाम सुस्तै र सालको पाता मात्रै एक टुक्का मात्रै तपाईँकोबाट मुखबाट सुन्न चाहन्छु। जाम सुस्तै सुन्न सकिन्छ?
सकिन्छ। दिन बित्यो महिना बित्यो वर्ष पनि बित्यो, दिन बित्यो महिना बित्यो वर्ष पनि बित्यो, बिर्सिएर गए पनि तिम्रै यादले जित्यो, बिर्सिएर गए पनि तिम्रै यादले जित्यो। जाम सुस्तै बिर्सनेलाई सम्झने म उस्तै।
ओके, मजा आउँछ यो सुन्दाखेरि पनि होइन। अब चाहिँ एउटा मात्रै गीत, मैले धेरै समय पनि लिन धेरै बेर भइसकेको छ होइन, आफ्नो व्यस्तता पनि पक्कै पनि छ। धेरै पछाडि यो कुरा, यो खालको कुराकानी चाहिँ, किनकि कहिलेकाहीँ सुटिङमा भेट हुन्छ, कहिले रेकर्डिङ स्टुडियोमा भेट हुन्छ, छोटो मिठो टुक्क गरिन्छ। तर आज यसरी सबै गीतहरूको विषयमा छलफल गर्दै एक एक गीतको टुक्का सुन्दै त्यो कुरालाई केलाउँदै गर्दा साँच्चै नै मजा आयो। सालको पाता अब लास्टमा सुन्छौँ अनि बिदा हुन्छौँ।
हस् प्लिज, हामी दुईजना छौँ। अब गाना अलि मेरो
सालको पात चाहिँ सङ्गीतकार मात्रै हुनुहुन्छ होइन, कुलेन्द्र विश्वकर्मा अनि विष्णु माझी हुनुहुन्छ।
हो
तर तपाईँ त फेरि आफू गायक भएको कारणले पनि उस्तै मिठो गाउनुहुन्छ।
होइन, त्यसमा कभर गर्नेदेखि पछाडि हजुरको डिजाइन गर्नेदेखि सबै आफै,
गायक सबभन्दा ठुलो भूमिका नै।
ओके
म आफै छु, लिड मात्रै कुलेन्द्रजी हुनुहुन्छ।
ओके, दुवैजना गाउन सक्नुहुन्छ।
भाको एउटा जाले रुमाल फुल भरेको छैन वे, भाको एउटा जाले रुमाल फुल भरेको छैन, के लैजान्छौ सानो तिमीले पिरतीमा बैना, पिरतीमा बैना, ए बरे हे बरे सालको पातको टपरी हुनी, हे बरै नहुनी सल्लाइको, तिम्रो माया कति छ कति बरै नलाउ पछि हल्लैको।
ओके, समय दिनुभयो, thank you so much दुवैजनालाई। र यति मिठो तरिकाले गीत गाइदिनु भयो, जाँगरिलो तरिकाले भनौँ न, किनकि विभिन्न व्यस्तता हुन्छ, धुवाँ धुलो काठमाडौँको उस्तै छ, तर पनि राम्रो तरिकाले समय दिएर गाइदिनु भयो। धेरै धेरै धन्यवाद दिन चाहन्छु अन्त चलाउनेज्यू, बसन्त थापाज्यू। र फेरि पनि अर्को प्रोजेक्टमा यसरी नै बस्न पाइयोस्।
पक्कै पनि
अन्तिममा दर्शकलाई भन्नुपर्ने अथवा नयाँ गीत आउँदैछ भने त्यो पनि जानकारी दिइहाल्नु।
त्यो कामहरू हुँदैछन्, अब धेरै कामहरू भइरहेछन्। अब गानाहरू रिलिज भएपछि पक्कै पनि थाहा पाउनुहुनेछ होइन। कामहरू जे होस् अब स्टुडियोमा काम भइरहेछ भन्ने बुझ्नु पऱ्यो होइन।
ओके, अब अन्त चलाउनेको त भर्खर निस्किया छ, अब ताजा भएर त्यो नसेलाउँदै अर्को ननिकाल्ने हो कि के छ तयारी?
पक्कै पनि यही गीतलाई नै दर्शकहरूले धेरै मन पराइदिनु भएको छ होइन। अब फेरि अर्को गीत लाउँदाखेरि दर्शकहरूले पनि त्यो गीत सुन्न सक्ने अझै होइन
यो मङ्सिर त यसमै नाच्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ, एकदमै रिदमिक बनाएको छ होइन। अब हामी पक्कै मङ्सिर सकिएपछि फेरि हामी अन्य सिर्जनाबाट होइन आउनेछौँ।
सहकार्य गर्नेछौँ पक्कै पनि।
गोपीजीलाई हाम्रो यस्तो यावत कुराहरू फेरि आज यसरी ल्याइदिनु भएको।
करोडौँको सम्पत्तिको कुरा गर्नुभएको छ होइन आज।
हजुर
त्यो पनि एउटा सम्पत्ति हो, दर्शकको कमाई एउटा रुपैयाँको कुरा मात्रै पनि सम्पत्ति होइन, दर्शकको माया सबभन्दा ठुलो सम्पत्ति र सन्तुष्टि हो। तपाईँ यहाँबाट हिँड्दै गर्दा, चोकमा बस्दै गर्दा बसन्त थापा सालको पात गायक अथवा सालको पातको स्रष्टा उसको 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 भन्दाखेरि त्यो मनको सन्तुष्टि, त्यो सम्पत्ति हो जस्तो लाग्छ मलाई।
होइन, सबैभन्दा ठुलो सम्पत्ति त माया नै हो हेर्नुहोस् होइन। त्यसमा चाहिँ नि द्रव्यको कुनै भ्यालु छैन जस्तो लाग्छ मलाई। म एक ठाउँमा प्रोग्राममा गएको थिएँ, एकजना बुवाले चाहिँ कानमा यसरी पैसा घुसारिदिनु भएको थियो। पहिला सुरुमा त देखिनँ होइन, अनि कति रहेछ मलाई एकदम चासो बढ्यो, पछि हेरेको होइन 10 रुपियाँ रहेछ। तर त्यो यति मूल्यवान थियो मेरो लागि कि त्यो 10 रुपियाँ जुन मूल्य छ नि त्यसको, त्योभन्दा धेरै गुणा, कति गुणा कति गुणा त्यो मैले अहिले पनि सुरक्षित राखेको छु होइन।
त्यो माया हो।
त्यो माया नै हो त्यो एकदम।
ओके ओके, समय दिनुभयो, thank you so much. कुराकानी गर्दै गयो भने त यसरी करोडौँ आउने, करोडौँ कमाउने स्रष्टालाई 1-2 घन्टामा हामीले समय पुग्दैन, त्यस कारणले फेरि पनि कुराकानी गरौँला।
कति राम्रो बुझाएँ।
समय दिनुभयो, thank you so much, thank you so much.
Thank you केपीजी।
Thank you so much Gopiji, thank you so much.